साथीहरू, तपाईँहरू यदि एसआइपी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा यो बेस्ट भ्यालु इन्भेस्टिङ आइडिया हुन सक्छ। मार्केट बढेको बेला चाहिँ हामीले चाहिँ थोरै एसआइपी गर्नुपर्छ, मार्केट घटेको बेला चाहिँ धेरै एसआइपी गर्नुपर्छ। किनभने म तपाईँहरूलाई देखाउन चाहन्छु, यो जुन 13 2021मा हामीले हेर्न सक्छौँ मार्केटले हाई बनाउँदै थियो र त्यतिखेर चाहिँ यसको यदि हामीले जुन 13 2021मा हेर्ने हो भने यसको एनएबी चाहिँ कति रहेको छ, 17 रुपियाँ 62 पैसा र त्यसै गरी अहिले चाहिँ 10 रुपियाँ रहेको छ एनएबी र मार्केट घटेको छ। त्यसैले यदि हामीले क्यालकुलेसन गऱ्यो भने मार्केट बढेको बेला 1000 रुपियाँ लगाएको भए 17 रुपियाँ 62 पैसा एनएबीले हामीले 56.75 युनिट पाउँथ्यो भने अहिले मार्केट घटेको छ, त्यो 1000 लगायो भने 10 रुपियाँको दरले 100 रुपियाँ 100 युनिट जति पाउने रहेछ। भनेपछि के बुझ्न सक्छ भने मार्केट बढेको बेला हामीले चाहिँ पैसा लगाउँदाखेरि चाहिँ थोरै युनिट पाउने रहेछ, मार्केट घटेको बेला चाहिँ धेरै युनिट पाउने रहेछ। त्यसैले यदि तपाईँले यो लो लेभलमा बजार हुँदाखेरि चाहिँ तपाईँले धेरैभन्दा धेरै इन्भेस्टिङ गर्नुपर्ने हुन्छ, एसआइपी गर्नुपर्ने हुन्छ र मार्केट बढ्दै गयो भने फेरि पनि तपाईँले चाहिँ आफ्नो एसआइपी कम गर्न सक्नुहुन्छ। यसरी गर्यो भने सर्ट अफ पिरियड अफ टाइममा तपाईँले चाहिँ आफ्नो टार्गेट धेरैभन्दा धेरै नै चाँडो एचिभ गर्न सक्नुहुनेछ।